सक्छौँ दिनको लागि हामी उपस्थित भएका छौँ। अनि हामीलाई थाहा छ यो समय चाहिँ आराधनाको समय, अनि हाम्रो शब्दहरूबाट, गीतहरूबाट, सङ्गीतद्वारा हाम्रो हृदय लिएर हामी परमप्रभुलाई धन्यवाद प्रशंसा दिन आएका छौँ। अनि साँच्चै हजुरहरूको अगाडि म केही खण्डहरू पढ्नेछु। मसँग आज अलिकता चार पाँचवटा भर्सहरू छ। हजुरहरूसँग बाइबल छ भने मसँग पल्टाउन सक्नुहुनेछ, होइन भने म हजुरहरूको लागि ठुलो स्वरले नै पढ्नेछु बिस्तारै। भजन सङ्ग्रह 33:6-8, यसमा यसरी लेखिएको छ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ। उहाँले गहिरो सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। आमेन। अनि साँच्चै हामीलाई थाहा छ सृष्टिको कुराहरू, अनि परमप्रभु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँको शब्दमा अनि समुद्र अनि आदिहरू शान्त हुन्छ। अनि परमप्रभुको भय सबैले मान्छ, जातिहरूले अनि सृष्टिले, आकाशले, अनि त्यहाँ भएका नक्षत्र ताराहरू सबै कुराहरूले चाहिँ परमप्रभुको भय मान्दछन्। कारण परमप्रभु चाहिँ भय योग्य अनि महान परमप्रभु हुनुहुन्छ। अनि पहिलो इतिहास 29:11 यसरी लेखिएको छ। पहिलो इतिहास 29:11, हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। आमेन। अनि साँच्चै यो वचनमा भने जस्तै परमप्रभु परमेश्वर, हाम्रा परमेश्वरको चाहिँ सारा आदर, महिमा, प्रशंसा उहाँको मात्र हो। अनि साँच्चै अनि यशायाह 6:3 भन्दछ, अनि 24 घन्टा स्वर्गदूतहरूले चाहिँ परमप्रभुको प्रशंसा गरिरहेको हुन्छ। अनि म यो खण्ड पनि हजुरहरूको अगाडि पढ्नेछु। यशायाह 6:3, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। आमेन। अनि साँच्चै हाम्रो परमप्रभु परमेश्वर अनि सारा आदर, महिमा अनि प्रशंसाको योग्यको हुनुहुन्छ। उहाँ भय योग्य परमेश्वर हुनुहुन्छ। अनि यो भन्दै गर्दा अनि उहाँ प्रेमिलो परमेश्वर पनि हुनुहुन्छ। अनि सारा पृथ्वीले उहाँको भय मान्दछ। अनि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, कारण तपाईँ अनि मलाई प्रेम गर्नुहुने परमेश्वर। अनि उहाँले तपाईँ अनि मेरो निम्ति अनि स्वर्गको त्यो वैभवलाई त्यागेर आउनुभएको परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उहाँले यर्मिया 31:3 यसरी लेखिएको छ, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु र मैले तँलाई दया गरी खिचेको छु। अनि साँच्चै हाम्रो परमप्रभु परमेश्वरले हामीलाई सधैँभरि रहने प्रेमले प्रेम गर्नुभएको छ। अनि उहाँ कहिले पनि बदलिनुहुन्न, उहाँ जस्तो हुनुहुन्थ्यो पहिले उहाँ त्यस्तै हुनुहुन्छ। अनि हामीले वचनमा धेरै अनि व्यक्तिहरूमा हामीले देखेका छौँ, अनि उहाँ विभिन्न व्यक्तिहरूको बिचमा उहाँ देखा पर्नुभयो अनि सबैलाई उहाँले त्यही प्रेमले प्रेम गर्नुभयो। अनि उहाँको प्रतिज्ञा चाहिँ सदा रहने प्रतिज्ञा छ। अनि म अन्त्यमा यो खण्ड पढ्नेछु, भजन सङ्ग्रह 145:8 र 9। अनि यहाँ परमप्रभुको प्रेमलाई वर्णन गरिएको छ। भजन सङ्ग्रह 145:8 र 9। परमप्रभु अनुग्रही र ठिटालु हुनुहुन्छ, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। अनि साँच्चै अनि यो समयमा हामी परमप्रभुको अगाडि हामी जानेछौँ। अनि उहाँ भए योग्य परमेश्वर, अनि उहाँ आराधनाको योग्य परमेश्वरलाई हामी हाम्रो हृदय लिएर आउनेछौँ। अनि परमप्रभुलाई आराधना, सबैजना मिलेर यो भजनलाई हामी घोषणा गर्नेछौँ। हामी चर्को स्वरमा यो गीतलाई हामी गाउनेछौँ। यो चाहिँ हाम्रो गीत मात्र नभइकन हाम्रो यो आराधना हुन सकेको होस् यस बिहानी। अनि परमप्रभुलाई हामी उचाल्नेछौँ, कारण उहाँ जस्तो अरू कोही पनि छैन। अनि आज आकाश झुक्छ उहाँको अघि, सारा पृथ्वीले उहाँको महिमा गाउँदछ। अनि परमप्रभुले आज तपाईँ अनि मलाई उहाँको महिमा अनि प्रशंसा गर्नको लागि सृष्टि गर्नुभएको छ। हालेलुया, हालेलुया। प्रभु येशू मसीह, येशू मसीह, तपाईँ जस्तो।
स्तुति गर्छु तपाईँको महान प्रेमको लागि। मेरो उत्साह र सुरक्षा लुक्ने धन र शास्त्र म तपाईँको।
ख्रीष्ट मुक्तिदाता भइकन प्रभु तपाईँ प्रभुले हामीलाई मुक्ति दिन आउनुभयो प्रभु। तपाईँको त्यो महान प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभु हाम्रो येशू अनि हाम्रो मुक्तिदाता, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। यो समयमा प्रभु, हामी हाम्रो हृदयदेखिका धन्यवादका भेटहरू तपाईँ प्रभुको चरणमा लिएर आउँदछौँ प्रभु, ग्रहण गर्नुहोस् प्रभु। अनि यो समयमा कति हामीले जानी नजानिकन प्रभु तपाईँ प्रभुलाई आराधनाहरू चढाएका छौँ प्रभु। हामी जान्दछौँ तपाईँ परमेश्वर महिमित हुनुभएको छ, तपाईँ प्रभु उचालिनु भएको छ प्रभु। साँच्चै प्रभु तपाईँ प्रभु उचालिनुहोस् प्रभु, तपाईँ प्रभुको महिमा भएको होस्। धन्यवाद। अनि फेरि पनि सबै बाँकी रहल भाग हजुरको हातमा राख्दै आशिष माग्छ प्रभु येशू ख्रीष्टको